छ मेरो युट्युब च्यानलमा सबैजनालाई। होइन, 1 बजिसक्यो, 1 बजीसम्म काम गर्दा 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 थाक्यो, केही खाएको पनि छैन होइन। भोक लागेर पेट भइरहेछ। अनि खाना खान हिँडेको, अनि खाना खाइसकेपछि चाहिँ गोकर्ण जङ्गल जाने भनेर चाहिँ ठ्याक्कै रेडी भएको गाइस। सबैजनालाई यही जानकारी गराउन चाहन्छु। धन्यवाद। फाइनली हामी चाहिँ खाना खाने ठाउँमा आइपुगेका छौँ, यतै हो होइन। अनि म चाहिँ यति धेरै खाना खोजिरहेको छु किनभने म खानाकै लागि जन्मेको हो। मेरो ज्यान पनि हेरेर कुरा गर्नु न त होइन गाइस। पोलो पोलो। म चाहिँ टेबलमा गएर बसेको पनि छैन होइन, खाना पनि अर्डर गरेको छैन, त्यही पनि अगाडि नै हात धोएर छिरिहाल्यो क्या गाइस, किनभने खानु एकदम आतुर भइरहेछ नि त। गाइस होइन, खाना कुर्दा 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 खानु मन लागेर मर्न आँटिसक्यो। अनि फेरि चिसो मगाएर चिसो खाँदैछौँ है, वेटिङमै छौँ, वेटिङमै। फाइनली गाइज होइन, हाम्रो खाना आइसकेको छ। म चाहिँ अब गुम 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 खानेवाला छु है गाइज। सट्टै हालेर खानुभन्दा अगाडि नै मुख रसाइसक्यो।
ए।
खाउ न भाइ, के भयो खाने बेलामा खाऊ। खाउ न भाइ, के भयो खाने बेलामा खाऊ। भोक पनि प्याक प्याक भइरहेको छ क्या। हिमालको चुली पनि खाइदिन्छु है गाइस।
जा ताता जामान चाम्पा हेर्ने सुवासी।
गाइस।
जम्पु आमा तैनाम मन परेछ।
थप खाना आएर पनि फेरि कन्टिन्यू दिइरहेको छु म चाहिँ होइन, कन्टिन्यू मासु भात मेरो फेभरेट खाना। खाने हो, खाने हो। आँखा चिम्लेर खाने हो, आँखा चिम्लेर खाने। अब खानासाना खायौँ टन्न, पेट पनि हेर्नु न, हेर्नु न। अब हिँडेको है गाइस। अब चाहिँ फाइनली हामी चाहिँ गोकर्ण मेला जान लागिरहेको छौँ। अब पेट पनि अघाइहाल्यो, मेलामा गएर के खाने हो, केही हेरेर आउने होला नि, घुमफिर हेरौँ न त कस्तो हुन्छ। फाइनली हामी गाडीभित्र चढ्यौँ। अब भने हामी गोकर्ण मेलामा पुग्छौँ अनि त्यहाँको माहौलहरू कस्तो छ देखाउने नै छौँ होइन। फाइनली हामी चाहिँ मङ्गलबारी गेटमा पो आइपुग्यौँ होइन। गोकर्ण मेला हिँडेको गाडीले मङ्गलबारी गेटमा ल्याएर छोडिदियो अनि हाम्रो बेपत्ता भइरहेछ। हिँड्दै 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 गोकर्ण मेला पुग्नुपर्ने छ। फाइनली हिँड्दा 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 यहाँ आइपुग्यो। यत्रो ठुलो खोला छ। अनि यहाँबाट हिँड्दै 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 होइन, अब अझै कति हिँड्नुपर्ने हो। गाडीले ल्याएर कहाँ छोडिदियो कहाँ छोडिदियो भने पानी पनि पर्न आँटिरहेछ। मेलामा पुगिने हो कि नपुगिने हो गाइज। अब पुग्यो भने पुग्यो, पुगेन भने म तपाईँहरूलाई 10 औँला जोडेर माफी माग्न चाहन्छु। त्यो पनि मेरो फर्स्ट भ्लगमा तपाईँहरूलाई केही देखाउन नपाउँदा खल्लो पनि हुनसक्छ, तर प्रयास जारी छ है गाइज। याहू पारी। यो मौसम बेइमानी, यो मौसम बेइमानी, कहिले पानी पर्छ कहिले।
पनि चर्को चर्को लागिरहेको छ, पसिना पनि अलिअलि आइरहेको छ। अब यहाँ छ सक्यो, अब अझै पनि हामी देखाउँदै जानेछौँ। अनि आजको मेला एकदमै रमाइलो फिल भइरहेको छ। मेला घुमघाम स्टार्टिङ भइसकेको छ। अनि अरू बेलाको भन्दा आज चाहिँ एकदमै सस्तो मूल्यमा हरेक सामानहरू पाउने रहेछ। सो म चाहिँ अलिकति पैसा धेरै लगाएर किन्ने बानी भएर होला आज खासै नकिन्ने सोच बनाइरहेको छु गाइस। यस्तो सस्तो सस्तो कसले किन्छ ल भन्नु त गाइस। यस्तो सस्तो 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 सामानहरू आइरहेको छ। खासै मसँग खुद्रा पैसा छैन, त्यही भएर म आज केही किन्दिनँ होला। यस्तो भिडभाडले गर्दाखेरि भ्लग बनाउनु पनि खासै कम्फोर्टेबल भएन गाइस। अब हामी चाहिँ अन्तिम अन्तिम चरणमा आइपुगेको छौँ। भरे मान्छेहरूसँग ठोकाठोक भयो भने फाइट मात्र पर्छ, त्यही भएर भ्लग पनि बनाउन खासै पाएन। सपिङ चाहिँ धेरै गरिसकेको छु, म देखाउँदिनँ है गाइस होइन। धेरै सपिङ गरिसकेर पनि धेरै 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 सपिङ गरिसकेर नि लास्टमा 700 रुपियाँ बाँकी छ। अनि यो 700को चाहिँ अब घर लगौँ कि फेरि किनौँ कि भइरहेछ। सामान चाहिँ यति धेरै किनेको छैन, तर म देखाउँदिनँ है भिडियोमा चाहिँ गाइस। गाइस फाइनली हामी चाहिँ अब रुम फर्किने तर्फमा छौँ। मेला सबै घुमघाम गरेर पनि होइन, यत्रो धेरै सपिङ गरेर बोक्न पनि सकिरहेको छैन। अब सेम अघिको जस्तै जोस जागर पनि छैन, किनभने यस्तो घाममा यत्रो मान्छेको भिडमा घुमेर होइन थकित भइरहेको छ। सायद म अहिले अलिक नराम्री भएको छु कि, तर मलाई थाहा छ म राम्रै छु भनेर होइन। त्यही हो, मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला। यस्तै रमाइलो रमाइलो भिडियो हेर्नुको लागि, यो ब्युटिफुल करुणाको चटक हेर्नुको लागि होइन सब्सक्राइब गर्नु होला अवश्य पनि। अनि मेरो भ्लगलाई अब म यही अन्त्य गर्न चाहन्छु। Bye bye.